नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार।
म निराजन खनाल।
र म छहरा दवाडी। सुरुमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चारवटा अध्यादेश जारी। मुलुकको विकास र जनताको सेवालाई ध्यानमा राखेर अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको भनाई। सार्वजनिक सेवा प्रसारण नेपालको प्री लन्चिङ अर्थात् पूर्वारम्भका कार्यक्रम भोलिदेखि विभिन्न 8वटा सत्रमा गहन विषयगत छलफलको कार्यक्रम तय। एउटाबाट अर्को अस्पतालमा मन लाग्दी बिरामी रिफर गर्ने प्रवृत्ति रोक्न स्वास्थ्य मन्त्रालयको कडाई। अर्को अस्पतालमा भर्ना सुनिश्चित नभएसम्म बिरामीको जिम्मा रिफर गर्ने अस्पतालकै। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा स्वास्थ्य संस्थासम्मको पहुँच अझै भएन सहज। पूर्वाधार र दक्ष जनशक्तिको अभावले सुत्केरी महिलाहरू अकालमै ज्यान गुमाउन बाध्य। भूकम्पका कारण भत्किएका घर मापदण्ड अनुसार पुनर्निर्माण गरेकालाई एकमुष्ट रकम दिने निर्णय। विपदबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 1 खर्ब 1 अर्ब लाग्ने अनुमान। अमेरिकाको लस एन्जलसमा फैलिएको डढेलो अझै नियन्त्रणमा आएन। 24 जनाको मृत्यु। भोलि र पर्सि आगो थप फैलने पूर्वानुमान। घर फर्कने आशामा लाखौं विस्थापित। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न मलेसियामा रहेको नेपाली टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग पराजित। बुधबार अमेरिकासँग अर्को अभ्यास खेल खेल्ने। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा विभिन्न चारवटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 आज जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदको गत शुक्रबारको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ती अध्यादेशहरू जारी गर्न सिफारिस गरेको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद बैठकका निर्णय आज सार्वजनिक गर्नुहुँदै समृद्धिका लागि वन परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 1 अर्ब 63 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 6 अर्ब 48 करोड 17 लाख कायम गर्न स्वीकृति दिएको, चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3867 रुपैयाँ निर्धारण गरेको छ। यस्तै बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। सरकारले पारमाणविक पदार्थको नियमन सम्बन्धी निर्देशिका 2072 खारेज गरेको छ।
तत्काल हाम्रो चाहिँ के अरे सरकारले गर्नुपर्ने कामहरू सुशासनका माध्यमबाट सुशासन स्थापना गरेर धेरै खर्च गर्न सक्ने परिस्थिति निर्माण गर्ने, यो जमिनको चाहिँ झमेला, वनको झमेला, अरू चाहिँ तपाईँको अरू अरू मन्त्रालयको झमेलाले गर्दाखेरि हाम्रो कार्य योजनाहरू समयमै सुरु गर्न नपाइने, समयमै सुरु गर्न नसकिने, समयमै नसकिने, अर्थात् तत्त चाहिँ मन्त्रालयको चाहिँ व्यवधानले गर्दा, कानुनी व्यवधानले गर्दाखेरि, प्रावधानले गर्दाखेरि व्यवधानहरू चाहिँ सिर्जना हुने गर्दाखेरि हाम्रो पुँजीगत खर्च नभएको कुरा पनि त्यो पनि हो समस्या भनेर त्यसलाई पनि समाधान गर्नको लागि हामीले यो यस्तो चाहिँ अध्यादेशहरू ल्याउनु परेको स्थिति हो। यो मुलुकको लागि, जनताको लागि, हाम्रो चाहिँ तपाईँको अर्थतन्त्रलाई अझ मजबुत बनाउनको लागि, विदेशी लगानीलाई आकर्षण गर्नको लागि ल नेपाल चाहिँ एउटा लगानी के अरे योग्य चाहिँ क्षेत्र हो, ठाउँ हो, देश हो भन्ने कुरा स्थापित गर्नको लागि जे खालको कानुनी झन्झटहरू थिए, जे खालको चाहिँ अरू चाहिँ तपाईँको प्रक्रियागत झन्झटहरू थिए, त्यसलाई चाहिँ अन्त्य गर्नको लागि यी अध्यादेशहरू ल्याएको कुरा म यहाँहरू सबैलाई सबै समक्ष जानकारी गराउन चाहन्छु।
बैठकले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने र श्रम, रोजगार तथा सामाजिक सुरक्षा र पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट गर्नुभयो। उहाँले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40%को प्रबन्ध गरेर अध्यादेश ल्याए पनि विरोध आएपछि फिर्ता लिएको बताउनुभयो। तत्कालीन समयमा विरोध गर्नेहरूले नै पछि 20% सांसदले विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गर्दै उनीहरूले नै अहिले अध्यादेशको विरोध गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले मुलुकको विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश ल्याएको बताउनुभयो। सो अवसरमा महासंघका अध्यक्ष निर्मला शर्मा सहितका पदाधिकारी र सदस्यलाई प्रधानमन्त्री ओलीले बधाई दिनुभएको थियो। महासंघ अध्यक्ष शर्मा र महासचिव रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। उहाँलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्वागत गर्नुभयो। त्यस अवसरमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले 5 अर्ब 67 करोड 27 लाख रुपैयाँको लागतमा निर्माणाधीन भवनको भौतिक प्रगति 84% र वित्तीय प्रगति 73% भएको जानकारी दिनुभयो। संसदको बर्खे अधिवेशन नयाँ भवनमा गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। भवनको आन्तरिक साजसज्जाका लागि 2 अर्ब 34 करोड 54 लाख रुपैयाँमा सम्झौता भएको छ। हालसम्म भवनको 25% सजावट सकिएको छ। भवनमा 1351वटा कोठा छन्, जहाँ संघीय संसदका दुवै सदनका बैठकहरू बस्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज पनि न्यायिक हिरासतमा पठाइएको छ। काठमाडौँ जिल्ला अदालतमा आज थुनछेक बहस नसकिएपछि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको हो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीको इजलासले लामिछानेलाई पर्सि बुधबार अदालतमा पेश गर्न आदेश दिएको छ। प्रहरीले काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। सो सहकारीबाट अपचलन भएको रकमसहित प्रहरीले 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो माग दावी गरेको छ। सार्वजनिक सेवा प्रसारण नेपालको पूर्वारम्भका कार्यक्रमहरू भोलिदेखि गरिँदैछन्। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएको सन्दर्भमा हुन लागेको पूर्वारम्भ कार्यक्रममा 3 दिनसम्म विभिन्न 8वटा सत्रमा गहन विषयगत छलफल लगायतका कार्यक्रम हुने तयारी गरिएको छ।
सार्वजनिक सेवा प्रसारण नेपालको पूर्वारम्भ प्री लन्चिङ माघ 1 गतेबाट हुँदैछ। 3 दिनसम्म हुने कार्यक्रमको शुभारम्भ संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुहुनेछ। त्यसपछि कानुनी र नीतिगत रूपमा सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भएको अवस्थामा रेडियो नेपाल र नेपाल टेलिभिजनका विषयवस्तुहरू नागरिक केन्द्रित बनाउन विषय विज्ञ र सरोकारवालाहरूको वृहत सहभागितामा गहन विषयगत छलफल हुनेछ।
पीएसबीमा रूपान्तरण भइसकेपछिको पहिलो सार्वजनिक कार्यक्रमको रूपमा हामी एउटा चाहिँ पूर्व आरम्भ अथवा पूर्वारम्भ भनौँ प्री लन्चिङको कार्यक्रम गर्दैछौँ। 3 दिनसम्म हुने प्री लन्चिङको कार्यक्रममा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू जसले संस्थागत प्रतिनिधित्व गर्नुहुन्छ र विज्ञता हासिल गर्नुहुन्छ र एउटा खालको चाहिँ सार्वजनिक जिम्मेवारीमा रहनुभएको छ। उहाँहरूसँगको छलफलले एउटा हाम्रो सहकार्यको क्षेत्रलाई व्यापक बनाउनेछ, अर्को चाहिँ विषयहरूको बारेमा पनि स्पष्टता हुनेछ।
पूर्वारम्भ प्रिलन्चिङको पहिलो सत्रमा सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय अभ्यासबारे छलफल हुनेछ। यसैगरी सार्वजनिक सेवा प्रसारण, लोकतन्त्रको सुदृढीकरण र राष्ट्र निर्माणबारे पनि गहन विषयगत छलफल हुनेछ। दोस्रो दिन माघ 2 गते समृद्धिको आधार सबल साझेदार, विपदमा सार्वजनिक सेवा प्रसारण, राष्ट्रिय एकताका लागि सार्वजनिक सेवा प्रसारण, सार्वजनिक सेवा प्रसारणको अभ्यास, चुनौती र सम्भावनाहरू, प्रसारणमा नयाँ युग नयाँ प्रविधि विषयमा विषयगत छलफल हुनेछ। तेस्रो दिन सार्वजनिक सेवा प्रसारणको कोष व्यवस्था र दिगोपना शीर्षकमा छलफल हुनेछ। छलफलमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विषय विज्ञहरू सहभागी गराइनेछ। 3 दिनसम्मको विषयगत छलफलमा 40 भन्दा बढी विषय विज्ञ र सरकारवाला सहभागी हुनुहुनेछ।
पिएसबीले आफ्नो कार्यक्रमहरू तयार गर्दा, यसको नीति निर्माण गर्दा र कार्यान्वयन गर्दा त्यो विषयहरू चाहिँ एउटा महत्त्वपूर्ण मार्गदर्शनको रूपमा रहनेछ भन्ने पिएसबी नेपालको विश्वास छ। हामीले यसबाट आउने विषयहरूलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनामा समावेश गरेर पिएसबीलाई पूर्णता दिने प्रक्रियामा सदुपयोग गर्नेछौँ।
संघीय संसदबाट सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएसँगै नेपालको प्रसारण इतिहासमा नयाँ अध्याय सुरु भएको हो। गएको भदौ 26 गते संसदबाट सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएको थियो। 2081 असोज 22 गते राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएर त्यसको 31औं दिनबाट प्रारम्भ भएको यो ऐन मन्त्री परिषदबाट पहिलो अध्यक्षको नियुक्तिसँगै कार्यान्वयनमा आएको छ। संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै नागरिकलाई केन्द्रमा राखेर राष्ट्रिय एकता, मुलुकको समृद्धि र विपदको सूचना सम्प्रेषणलाई पहिलो प्राथमिकताका रूपमा आत्मसात गर्दै सार्वजनिक सेवा प्रसारण पीएसपी नेपाल आफ्नो लक्ष्य प्राप्तिको यात्रामा निरन्तर अघि बढ्दैछ। क्यामेरामा रोबिन दाहालको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रममा अब केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। देशका ग्रामीण भेगमा पर्याप्त स्वास्थ्य सेवा पुग्न नसक्दा नागरिकहरूले निकै शास्ति भोग्नु परिरहेको छ। आधारभूत स्वास्थ्य सेवामै पहुँच नपुगेर अकालमा मृत्युवरण गर्नुपर्ने बाध्यतासँग पनि नागरिकहरू जुधिरहेका छन्। विशेष उपचार सेवा आवश्यक पर्ने गर्भवती र सुत्केरीलाई लक्षित गरेर सरकारले कार्यक्रमहरू सुरु गरेको भए पनि सबैले त्यो सुविधा पाउन सकेका छैनन्। यसै सेरोफेरोमा स्वास्थ्य संस्थासम्मको पहुँच सहज नभएर अकालमै ज्यान गुमाउन बाध्य गर्भवती महिलाहरूको पीडासँगै अस्पतालहरूले मन लाग्दै बिरामी रेफर गर्ने प्रवृत्ति रोक्न स्वास्थ्य मन्त्रालयले चालेको कदम समेटेर तयार पारिएको यो सार्वजनिक सरोकार। कुनै अस्पतालमा आकस्मिक तथा भर्ना भएका बिरामीको उपचार सम्भव नभएमा अर्को अस्पतालमा नपुर्याउँदासम्मको जिम्मेवारी अब पहिलो अस्पतालकै हुने भएको छ। प्रथम बिन्दुको स्वास्थ्य संस्थाले बिरामीलाई रेफर गर्नुअघि सम्बन्धित अस्पतालमा सम्पर्क गरी त्यहाँ उपचार, शय्या तथा आवश्यक सेवा भए नभएको सुनिश्चित गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसका लागि मन्त्रालयले बिरामी प्रेषण राष्ट्रिय निर्देशिका जारी गरेको छ। स्वास्थ्य संस्थामा आउने बिरामीको सोही संस्थामा उपचार सम्भव हुन नसक्ने अवस्थामा थप उपचारका लागि तुरुन्तै अर्को स्वास्थ्य संस्थामा पठाई उपचारको व्यवस्था मिलाउनु पर्ने निर्देशिकामा उल्लेख छ। आफ्नो संस्थाको संरचना, उपकरण, विशेषज्ञ सेवा नभएको वा अन्य उपयुक्त कारणले उपचार प्रदान गर्न नसकिने अवस्थामा संस्थामा उपलब्ध हुने सेवा प्रदान गरी थप उपचारका लागि अरू अस्पतालमा पठाउनु पर्नेछ। आकस्मिक कक्षमा रहेका तथा भर्ना भएका बिरामीको हकमा भने सोही स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी अर्कोमा भर्ना नभएसम्मको अवस्थामा समन्वय चुस्त बनाउनु पर्ने निर्देशिकामा भनिएको छ।
स्वास्थ्य संस्थाले आफ्नो तह अनुसार प्रदान गर्नुपर्ने सेवाको उपलब्धता हुँदाहुँदै बिरामीलाई अर्को संस्थामा पठाउन नहुने र स्वास्थ्य संस्थाले सेवा उपलब्ध नहुँदा मात्रै सबैभन्दा नजिकै र पायक पर्ने वा माथिल्लो तहको अस्पतालमा पठाउन सक्ने निर्देशिकामा उल्लेख छ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले समग्र अस्पतालको प्रेषण प्रणालीलाई समेट्ने गरी मन्त्रालयले एकीकृत निर्देशिका जारी गरेको जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा समयमै उपचार पाउन नसक्दा गर्भवती महिलाहरूको मृत्यु हुने क्रम बढेको छ। भौगोलिक विकटता र पहाडी जिल्लाहरूमा दक्ष जनशक्तिको अभावले सुत्केरी महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ। मातृ मृत्युदर घटाउन र सुरक्षित सुत्केरी गराउन तिनै तहका सरकारहरूले विभिन्न कार्यक्रम सञ्चालन गरे पनि सुदूरपश्चिममा गर्भवती तथा सुत्केरीहरूले ज्यान गुमाउने क्रम घट्न सकेको छैन।
गत हप्ता बझाङको केदारसु गाउँपालिकामा सुरक्षित प्रसुतिका लागि अस्पताल लैजाने क्रममा बाटोमै बच्चा जन्माएकी महिला र नवजात शिशुको मृत्यु भयो। केदारस्यु गाउँपालिका 1 की 21 वर्षीय खिना बोहराको अत्यधिक रक्तस्रावका कारणले बीच बाटोमै मृत्यु भएको हो। यो प्रतिनिधि घटना मात्रै हो। सुदूरपश्चिमका पहाडी जिल्ला र ग्रामीण भेगहरूमा समयमै उपचार नपाउँदा वर्षेनी गर्भवती महिलाहरूले ज्यान गुमाइरहेका छन्। भौगोलिक विकटताका साथै स्वास्थ्य संस्थाहरूमा जनशक्ति अभावले सुत्केरी हुन अधिकांश गर्भवतीहरूलाई कैलालीको सेती प्रादेशिक अस्पताल र धनगढीका निजी अस्पताल आउनुपर्ने बाध्यता छ। सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा सुत्केरी हुन आउने गर्भवती महिलाहरूमध्ये सबैभन्दा बढी पहाडी जिल्लाका रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक डाक्टर खगेन्द्र बमले बताउनुभयो।
प्रत्येक चाहिँ स्वास्थ्य संस्थामा हामीले चाहिँ यो एएनएमहरूको चाहिँ दरबन्दी त्यहाँ चाहिँ छन्, एएनएमहरू राखिएका छन्। चाहे चाहिँ स्थानीय स्तरबाट होस्, चाहे हाम्रो प्रदेशबाट पनि चाहिँ अस्पतालहरूमा नर्सिङ स्टाफहरूको, त्यसै गरी जिल्ला स्टाफमा स्त्रीरोग विशेषज्ञहरूको दरबन्दी छ। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रहरूमा यो स्किल बर्थ एटेन्डेन्ट एसबिए तालिम लिएका नर्सिङ स्टाफहरू त्यहाँ हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार समयमै उपचार अभावले वर्षेनी गर्भवती महिलाहरूको मृत्यु हुने संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79मा 8 जनाको मृत्यु भएकोमा 79-80मा यो संख्या बढेर मृत्यु हुनेको संख्या 21 पुग्यो। गत आर्थिक वर्षमा मात्रै 23 जना गर्भवतीले ज्यान गुमाएका छन्। प्रदेशमा सुरक्षित सुत्केरीका लागि निशुल्क हवाई उद्धार, निशुल्क एम्बुलेन्स सेवा, ग्रामीण अल्ट्रासाउन्ड, भत्ता तथा यातायात खर्च दिने लगायतका धेरै कार्यक्रमहरू भने सञ्चालन भइरहेका छन्। ग्रामीण भेगहरूमा स्वास्थ्य सेवा विस्तार भए पनि आवश्यक पूर्वाधार र दक्ष जनशक्तिको अभाव कायमै छ। गर्भवतीहरूको ज्यान बचाउन पहाडी क्षेत्रहरूमा रहेका स्वास्थ्य संस्थाहरूको स्तर उन्नति र जनशक्ति व्यवस्थापनका लागि काम गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बताउनुभयो।
सबै जिल्ला अस्पतालमा अल्ट्रासाउन्डको सुविधा उपलब्ध गराउन सङ्घीय सरकारले सहयोग पुर्याउनेछ। त्यहाँ चाहिँ अपरेसन थिएटर निर्माण गर्नका निम्ति पनि हामीले चाहिँ सहयोग पुर्याउनेछौँ। खास गरी यो चाहिँ जिल्ला अस्पतालहरूमा प्रसुति सेवालाई व्यवस्थित गर्ने, सुविधा थप गर्ने र जिल्ला अस्पतालले नै प्रसुति सेवा उपलब्ध गराउने गरी त्यसको क्षमता प्रसुतिको पक्षमा अभिवृद्धि गर्न सङ्घीय सरकारले सहयोग पुर्याउनेछ। हामी ती कामहरूका निम्ति प्रदेश सरकारसँग सहकार्य गर्नेछौँ।
दक्ष चिकित्सक र भरपर्दो उपचारको व्यवस्था नहुँदा गर्भवती महिलाहरूले सुरक्षित सुत्केरी हुन नसकेर अकालमै प्राण त्याग्नुपर्ने अवस्था एकातिर छ भने अर्कोतिर आवश्यक ज्ञान र जनचेतनाको पनि अभाव देखिएको छ। त्यसैले गर्भवती महिलाहरूको ज्यान जोगाउन उनीहरू केन्द्रित कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, कैलाली।
कर्णाली प्रदेशका विकट गाउँमा पनि स्वास्थ्य सेवा र पूर्वाधारको कमीका कारण गर्भवती महिलाहरूले समस्या भोग्दै आएका छन्। समयमा स्वास्थ्य सेवा नपाउँदा कतिपय महिलाहरू प्रसुति समयमा ज्यान गुमाउने गरेको तथ्याङ्कले देखाएको छ।
कर्णाली प्रदेशमा प्रत्येक वर्ष करिब 35,000 महिला सुत्केरी हुने गरेको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2080-81 मा मात्रै कर्णालीमा 27,372 महिला गर्भवती भए। तीमध्ये 72% महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी भए भने 1237 जना महिलाले स्वास्थ्य कर्मीको रेखदेख बिना घरमै सुत्केरी भएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जनाएको छ। नेपालको जनगणना 2078 अनुसार कर्णाली प्रदेशमा प्रति 1 लाखमा 172 जना आमाको मृत्यु हुने गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा गत वर्ष मात्रै 22 जना गर्भवती महिलाले ज्यान गुमाए। स्वास्थ्य सेवा निर्देशालयको तथ्याङ्क अनुसार सबैभन्दा धेरै गर्भवती महिलाको मृत्यु सुर्खेतमा 11 जनाको भएको छ। त्यसपछि जाजरकोटमा 5 जना, हुम्ला र रुकुम पश्चिममा 2-2 जना, सल्यान र डोल्पामा 1-1 जना गर्भवती महिलाले समयमै स्वास्थ्य सेवा नपाउँदा ज्यान गुमाएका छन्।
हरेक नागरिकको आधा घन्टाको पहुँचमा चाहिँ स्वास्थ्य संस्था हुनुपर्छ भन्ने नीति छ राष्ट्रको। तर कर्णाली प्रदेशमा चाहिँ हामीले देख्न सक्छौँ, यहाँको चाहिँ बाटो, यहाँको चाहिँ भूगोल, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीले महिलाहरूलाई समयमा स्वास्थ्य संस्था पुगाउन सकेका छैनौँ।
कर्णाली प्रदेशका 10 जिल्ला मध्ये 8वटा जिल्लामा जिल्ला अस्पताल रहेका छन् भने सुर्खेतमा प्रदेश अस्पताल र जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेका छन्। प्रदेश सरकार मातहतका जिल्ला र प्रदेश अस्पतालमा अझै पनि विशेषज्ञ स्वास्थ्यकर्मीको अभाव छ। अर्कोतर्फ भौगोलिक विकटताका कारण कर्णालीमा अझै सबै पालिकामा आधारभूत तहका अस्पताल निर्माण हुन सकेका छैनन्। अस्पतालहरूमा आवश्यक विशेषज्ञ जनशक्ति व्यवस्थापनमा कर्णाली प्रदेश अझै सङ्घ सरकारको भर पर्नुले समेत गर्भवती र सुत्केरीले समयमै स्वास्थ्य सेवा लिन नपाएका हुन्।
जनशक्ति हिजो सङ्घीय निजामती सेवा पास गरेर आएका पिएससीसम्मका जनशक्तिहरू केही पालिकामा थिए, तिनीहरूले अहिले एमडी एमएस गरे, ती पनि पालिकामा छैनन्। र जो विशेषज्ञ डाक्टरहरूको दरबन्दी थियो, जो 10औं 11औं तहका डाक्टर साहब हुनुहुन्थ्यो, उहाँहरू सङ्घमा रहनुभयो, अहिले प्रदेश तहमा रहनु भएन। हामीले सङ्घले पठाइदिएको, सङ्घबाट कामकाजमा आइदिएका जनशक्ति भरमा चलाइरहेछौँ।
कर्णाली प्रदेशको भौगोलिक विकटता, स्वास्थ्य सुविधाको अभाव, अशिक्षा, चेतनाको कमी, बाल विवाह र रूढिवादी सोचका कारण गर्भवती महिलाहरू अकालमै ज्यान गुमाउन बाध्य छन्। दुर्गम क्षेत्रमा समयमै स्वास्थ्य संस्थासम्म पुग्न नसक्दा सुत्केरी अवस्थामा महिलाको मृत्युदर उच्च छ। मानबहादुर ओली, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, सुर्खेत।
कर्णाली र सुदूरपश्चिम प्रदेशका विकट गाउँमा स्वास्थ्य सेवा र पूर्वाधारको कमीका कारण गर्भवती तथा सुत्केरी महिलाहरूले समस्या भोग्दै आएका छन्। यो पृष्ठभूमिमा आज हामीले सुर्खेतमा स्वास्थ्य क्षेत्रमा क्रियाशील नागरिकलाई मातृ मृत्युदर घटाउन तथा अस्पतालमै सुत्केरी हुने वातावरण बनाउन कसको कस्तो भूमिका हुनुपर्छ भनेर सोधेका छौँ। प्रस्तुत छ नागरिकको सरोकार आजको सार्वजनिक सरोकारमा।
मातृ मृत्युदरको न्यूनीकरण गर्नको लागि हामीले नियमित चेक जाँच गर्नु पर्यो। अब सुविधायुक्त ठाउँमा अथवा स्थानीय ठाउँमा जहाँ उहाँहरूले चेक जाँच गराउनुहुन्छ त्यहाँ पनि अब दक्ष स्वास्थ्यकर्मी राखिदिनु पर्यो।
स्थानीय सरकारलाई अब आधारभूत स्वास्थ्य सेवा जो यहाँ गर्भवतीदेखि लिएर अब सुत्केरी सेवा र पूर्व सुत्केरी सेवा जस्ता कुराहरू अब यो स्थानीय सरकारको पनि ठुलो भूमिका हुन्छ, प्रदेश सरकारको पनि भूमिका हुन्छ।
जाजरकोट, हुम्ला, जुम्लाबाट चाहिँ म्याक्सिमम् दुर्गम क्षेत्रबाट चाहिँ लास्ट स्टेजमा आएर चाहिँ यहाँ आउने गरेको छ कि। पहिला चाहिँ केही नगर्ने, लास्ट स्टेजमा आएर यहाँ आएर उपचार लिने पर्दा चाहिँ अलि जे होस् कम्प्लिकेसन पहिल्यैदेखि सुरु भएको समस्यालाई चाहिँ समाधान गर्दै गएको हुन्छ। एकैछिन लास्टमा आएर चाहिँ उपचार लिने बेला त्यस्तो मातृ मृत्यु दर अलिक बढी भएको हो।
सरकारले अलि सहज किसिमले बर्थिङ सेन्टरको स्थापना गर्ने, सुविधा सम्पन्न बर्थिङ सेन्टर गरिदियो भने यो होम डेलिभरी पनि हुँदैन। धेरैजसो यो पहाडी भूभागहरूमा चिसोले गर्दा यो न्यूनतम स्वास्थ्य सेवा मापदण्ड पुरा नगरेका बर्थिङ सेन्टरले गर्दा चाहिँ होम डेलिभरी हुने सम्भावना बढेको पनि छ।
भूकम्पका कारण भत्किएका घर मापदण्ड अनुसार पुनर्निर्माण गरिसकेकाहरूले एकमुष्ट रकम पाउने भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले डोटी र जाजरकोट भूकम्प र मनसुनजन्य विपदका कारण भएको क्षतिपछिको पुनर्निर्माणको काम अबको 2.5 वर्षभित्रमा सम्पन्न गरिसक्ने जनाएको छ।
2072 सालमा गएको भूकम्पपछि सरकारले सुरक्षित आवास निर्माणको विषय उठाउँदै घर बनाउन विभिन्न प्रकारका मापदण्ड तयार गरेको थियो। सरकारको मापदण्ड अनुसार घर बनाउँदा विभिन्न जिल्ला र बस्तीको मौलिकता हराएको भन्दै आलोचना भयो भने विज्ञहरूले समेत सबै स्थानमा एकै प्रकारको मापदण्ड लागू गर्दा व्यावहारिक नहुने तर्क गरे। 2079 सालमा डोटी केन्द्रबिन्दु भएर गएको भूकम्प र 2080 सालमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि यस वर्ष सरकारले पुनर्लाभ योजना तयार पारेको छ। यसपालि भने स्थानीय स्रोत साधनको प्रयोग गरी प्राविधिकले तोकेको मापदण्ड अनुसार आवास निर्माण गर्न सक्ने गरी कार्यविधि तयार पारिएको छ। सरकारले निजी आवास निर्माणका लागि मापदण्ड तयार गर्नुका साथै सम्झौता गर्नु अघि नै आवास निर्माण गरिसकेकाहरूले समेत मापदण्ड अनुसार निर्माण गरेका निजी आवासका लागि एकमुष्ट रकम पाउने व्यवस्था समेत गरेको छ।
चासो के मात्रै हो भन्दा त्यो डिजाइन बनाउँदै गर्दाखेरि चाहिँ भूकम्प प्रतिरोधी तत्त्वहरू चाहिँ त्यो डिजाइनमा छ कि छैन भन्ने मात्रै हेर्ने हो। त्यसबाहेक हामी चाहिँ त्यसभन्दा बढी छिर्दैनौँ र हाम्रो स्थानीय तहमा रहेका इन्जिनियरहरूलाई पनि हामी यही तरिकाले नै अनुशिक्षित गर्छौँ र प्राधिकरणबाट खटी जाने अनुगमन गर्नेहरूले पनि हेर्ने विषय भनेको त्यो चाहिँ डिजाइनमा भूकम्प प्रतिरोधी हुने गरी कहाँ चाहिँ त्यो लेन्टेल चाहिँ राख्ने, कति बिमहरूको चाहिँ साइज के हुने लगायतका कुराहरू चाहिँ त्यो क्राइटेरिया मिट गरेको चाहिँ छ कि छैन भन्ने बाहेक अरू विषयमा हामी प्रवेश चाहिँ गर्दैन। यो उहाँहरूले आफ्नो आवश्यकता अनुसार बनाउँछ।
प्राधिकरणले आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी डोटी भूकम्पका पीडितसँग पुनर्निर्माणको सम्झौता सुरु गर्नेछ। त्यस्तै जाजरकोट भूकम्पका बारेमा क्षतिको विस्तृत अध्ययन सुरु गर्ने जनाएको छ। प्राधिकरणले निजी आवासका साथै पुनर्निर्माण र पुनर्स्थापनाका लागि सडक तथा यातायात, सरकारी भवन तथा सहरी पूर्वाधार, विद्युत वैकल्पिक ऊर्जा र सिंचाई, निजी आवास, शैक्षिक संरचना, स्वास्थ्य संरचना, खानेपानी, सरसफाई तथा पुरातात्विक संरचनालाई प्राथमिकताका क्षेत्रमा समावेश गरेको छ। सम्पूर्ण संरचना निर्माणका लागि पश्चिम नेपालको भूकम्प तथा 2081 को मनसुन जन्य विपदबाट भएको क्षतिको पुनर्लाभ योजना नै तयार गरी सरकारले 2.5 वर्षमा सक्ने गरी कार्ययोजना नै तयार पारेको छ।
विशेष गरी हामीले यसै वर्ष, यसै अब 2081-82 देखि सुरु गरेर बाँकी 6 महिनादेखि सुरु गरेर अरू 2 वर्ष भनेपछि 2.5 वर्षको यो योजना हो। यो 2.5 वर्षमा 1 खर्ब 1 अर्ब बराबरको चाहिँ पुनर्निर्माण लागत लाग्न सक्छ भन्ने हाम्रो अनुमान छ।
1,15,000 निजी आवासका साथै विभिन्न संरचना तयार पार्नका लागि 1 खर्ब 1 अर्ब लाग्ने अनुमान गरेको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ।
सांसदहरूले सामाजिक सञ्जाललाई व्यवस्थित गराउने विषयमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको ध्यानाकर्षण गराउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले सूचना प्रविधिको विकासले वाक स्वतन्त्रता बढे पनि मर्यादित बनाउन अति आवश्यक रहेकोमा जोड दिनुभयो। बैठकमा मन्त्री गुरुङले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी गराउनुहुँदै मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा छलफल हुने क्रममा रहेको बताउनुभयो। आर्टिफिसियल इन्टेलिजेन्स एआईको सन्दर्भमा अवधारणा तयार हुँदै गरेको सूचना प्रविधि र साइबर सुरक्षा विधेयक कानून मन्त्रालयमा पुगेको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो।
प्रेस भनेको कि त्यसको लागि चाहिँ उनीहरूको त्यो सबै एक्जिक्युटिभलाई चाहिँ प्रत्यक्ष चाहिँ हस्तक्षेप नगरोस्, नियन्त्रण नगरोस्। हाम्रो कन्सेप्ट त्यहाँनिर हो नि, खालि गरी त्यो चाहिँ एकदम अलग्गै चिज चाहिँ एकदमै सरकारभन्दा अर्को चाहिँ वैकल्पिक स्वतन्त्र चाहिँ शक्ति त होइन त्यो।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले समिति समक्ष राख्नुभएको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको दफा 21मा रहेको प्रेस काउन्सिल ऐन 2048मा संशोधन गर्न खोजिएको दफा हटाउने प्रस्तावमा सहमति जुटेको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो। समितिमा आमन्त्रित कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले मिडिया काउन्सिल विधेयक पारित हुने प्रक्रियामा रहेको भन्दै प्रेस काउन्सिल ऐन 2048 को औचित्य नरहेको स्पष्ट पार्नुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग भएको बीआरआई सम्झौता अनुदानमा आधारित सहयोगको समझदारी भएको र कुनै ऋण सम्झौता नभएको स्पष्ट पार्नु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। बैठकमा सांसदहरूले राख्नु भएको जिज्ञासाको जवाफ दिँदै उहाँले चीन सरकारसँग ऋण लिने सम्बन्धी कुनै पनि समझदारी पत्रमा हस्ताक्षर नभएको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालका दुवै छिमेकी देश भारत र चीनले नेपालसँगको सम्बन्धलाई महत्त्व दिएर प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
तुल्याउनुका साथै आपसी सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले विश्वास लिएका छौँ।
परराष्ट्र मन्त्री राणाले नेपालका लागि इजरायल, इजिप्ट र कतारका राजदूत मार्फत ती देशसँग विपिन जोशीको रिहाईका लागि पहल गरिदिन पुनः आग्रह गरेको पनि जानकारी दिनुभयो। समाचारको क्रममा फेरि केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। मनोकांक्षा पूरा गर्ने कामनाले उपत्यकाको पूर्वी भेगमा एक महिने कठोर माधव नारायण व्रत सुरु भएको छ। साली नदीमा बिहानैदेखि व्रतालु एवं भक्तजनको भीड लाग्यो। स्वस्थानी व्रत र साली नदी मेला आजदेखि सुरु भएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। सत्ययुगमा देवी पार्वतीले यो व्रत बसी महादेवलाई पतिका रूपमा प्राप्त गरेको शिव स्कन्द लगायत पुराणमा वर्णन गरिएको छ। पार्वतीको आज्ञा अनुसार तिनै लोकमा स्वस्थानीको व्रत सुरु भएको विश्वास गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यमा रहेको कुमार अगस्त्य बीचको संवाद स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत समापन गरिन्छ। उत्तरायण पछिको समय ध्यान योग साधनाका लागि उपयुक्त भएकाले सुस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि रहिआएको छ। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ्य दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न पुग्ने गरिन्छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसी व्रत पूरा गर्ने र कतिपय व्रतालुले भने हरेक दिन बिहान त्रिवेणी घाटमा पुगी नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा पुगी स्नान गरी माधव नारायणको पूजा गरी होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ।
भोलि माघ 1 गते दाङसहित पश्चिम नेपालका थारू समुदाय माघी पर्वको रौनकमा छन्। थारू समुदायको सबैभन्दा ठूलो पर्व माघीलाई उनीहरूले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। थारू समुदायको बस्ती रहेका गाउँघरमा यतिबेला नाचगान गर्दै खुसियाली साटासाट भइरहेको छ।
चिटिक्क परेको थारू पहिरनमा सजेका थारू युवतीहरू हिजो आज सहर बजार जताततै देखिन्छन्। एक हप्ता अघिदेखि दिनौँ जसो कुनै न कुनै गाउँमा कुनै न कुनै अवसर पारेर माघीका कार्यक्रमहरू आयोजना भइरहेका छन्। विभिन्न कारणले घरदेखि टाढा रहेकाहरू मुख्य चाड मनाउन घर फर्किएका छन् भने घर घरमा माघीको तयारी भइरहेको छ।
15 गते नै माघीको सुरुवात भइसकेको छ। गाउँ गाउँमा अब नाचहरू पनि अब तयारी अवस्थामा छन्। सबै देश विदेशबाट पनि माघीको देश विदेशबाट पनि युवाहरू सबै आइसकेका छन्। कमाउन गएको साथीभाइहरू पनि सबै घर घरमा आइपुगेका छन्। अब माघीको लक्ष्य तयारी एकदमै भइसकेको छ।
माघ 1 गते माघीको मुख्य पर्व रहेकाले अघिल्लो दिन गाउँका अगुवा अर्थात् महतवाका घरमा भेला भएर आगो ताप्दै रातभर ढुङ्ग्रो गाउने र बिहान पख नजिकैको नदी खोलामा गएर नुहाउने परम्परा थारू समुदायमा छ। पौराणिक कथा रामायणमा आधारित रहेर गाइने ढुङ्ग्रोमा।
सत्यका पक्षमा लागेका राम र उनले लडाईँमा प्राप्त गरेको विजय अनि त्यसक्रममा भोग्नु परेका दुःख पीडाहरूलाई समेटिएको हुन्छ। सीतालाई अपहरण गरिएको विषयलाई पनि माघीमा ढुम्रो गीतमा वर्णन गरिएको हुन्छ। माघ 1 गते घर घरमा मास, चामल र नुन अलग अलग भाँडामा राखेर त्यसको आधा आधा भाग छुट्याएर चेलीबेटीलाई राखिदिने चलन छ, जसलाई निस्रौ भन्ने गरिन्छ।
28 गते माछा मार्ने, 29 गते सुँगुर बङ्गुर काट्ने र 30 गते अर्थात् 1 गते चाहिँ के अरे हाम्रो खोलामा, बबैमा, तलाउहरूमा गएर स्नान गर्ने र त्यहीँ गएर आफ्ना मान्यजनसँग सेतो टीका लगाउने चलन रहेको छ।
बितेको एक वर्षको समीक्षा र आगामी वर्षको योजना बनाउने अवसरका रूपमा पनि माघीलाई लिने गरिन्छ। थारू संस्कृति अनुसार थारू र माघीको सम्बन्ध छुट्याउने नसकिने महटवा महासंघ दाङका अध्यक्ष चन्द्रप्रसाद चौधरी बताउनुहुन्छ।
माघीमा चाहिँ यदि चाहिँ त्यसले घर बनाउने, मिलेर घर बनाउने चलन थियो, सबैले बनाइदिने। त्यो मिलेर चाहिँ माघीमा त्यसले कुरो राखेन भने त्यो फेरि घर बनाउन पान्न। विवाह गर्न पर्यो छोराछोरीको भने पनि गाउँले मटौँबाट स्वीकृति लिनुपर्ने, माघीमा चाहिँ त्यो छलफल हुनुपर्ने, नत्र त्यो चाहिँ विवाह गर्न पाउँदैन। छारा गर्नु पर्यो भने म यो गाउँबाट जान्छु भनेपछि छारा गर्न पाउने, तर चाहिँ माघीमा चाहिँ के भन्छन् त्यसले बिदा माग्नु पर्ने, मागेन भनेपछि त्यो जान पान्न फेरि। त्यस्तो परम्परा थियो। त्यसैले गर्दाखेरि माघीलाई एउटा ठुलो चाहिँ पर्वको रूपमा र यसलाई चाहिँ एउटा थारूहरूको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ माघले चाहिँ एउटा थारूहरूलाई सञ्चालन गरेको थियो।
कला र संस्कृतिमा थारू समुदाय निकै धनी छ। उनीहरूले मनाउने हरेक चाडपर्वका लागि छुट्टा छुट्टै गीत सङ्गीत छन्। माघी पर्वको अवसरमा थारू समुदायका युवा युवती जम्मा भएर एक हप्तासम्म मगौटा नाच नाच्ने गर्दछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले चलचित्र क्षेत्रमा 20 वर्षभन्दा बढी काम गरेका 97 जना कलाकारलाई परिचय पत्र प्रदान गरेको छ। परिचय पत्र प्राप्त गरेसँगै कलाकारहरूले आफ्नो पहिचान प्राप्त गरेको भन्दै खुसी प्रकट गरेका छन्।
सोमबार कलाकारिता क्षेत्रका 97 जना चलचित्रकर्मीहरूले एकैपटक कलाकारिता क्षेत्रको पेशागत परिचय पत्र प्राप्त गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा 20 वर्षभन्दा बढी योगदान गरेका कलाकारलाई चलचित्र विकास बोर्डले कलाकारको परिचय पत्र वितरण गरेको हो। कार्यक्रममा नेपाल टेलिभिजनका क्यामेरा पर्सन प्रधुम्न मिश्रले पनि कलाकारिताको परिचय पत्र प्राप्त गर्नुभएको छ। मिश्रले लामो समयदेखि लघु चलचित्र निर्माण गर्दै आउनु भएको छ। लामो समयपछि सरकारले आधिकारिक रूपमा पेशागत परिचय पत्र प्रदान गरेपछि कलाकारहरूले खुसी व्यक्त गरेका छन्।
एउटा सरकारको लोगो भएको होइन, एउटा सरकारको तर्फबाट तिमीहरू चाहिँ चलचित्रकर्मी हौ है भनेर एउटा हामीलाई चाहिँ परिचय पत्र यसरी प्रदान गर्दाखेरि चाहिँ असाध्यै एउटा प्राउड हुन्छ नि।
आज सरकारले सही पहिचान गरेर जुन हामीलाई एउटा आइडेन्टिटी कार्ड, परिचय पत्र सरकारले दिएको छ, अत्यन्तै म खुसी छु।
डेफिनेटली अब आफूले गरेको काममा होइन, जुन अब राज्यद्वारा एउटा अथवा एउटा काम गरेको मान्छेहरूलाई जुन एउटा मान्यता दिएको छ, त्यसमा अभियसली अब हामी खुसी हुने नै हो चलचित्रकर्मीहरू।
चलचित्रकर्मी परिचय पत्र भनेर दिनुभएको छ। यो राज्य स्तरबाट पाएको एउटा आइडेन्टिफिकेसन हो फिल्म।
परिचय पत्रले चलचित्रकर्मीहरूको पहिचान, सुरक्षा र सम्मान सुनिश्चित गर्न महत्त्वपूर्ण साबित हुने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले बताउनुभयो।
यो भ्यालिड एउटा सरकारी लोगो भएको र सरकारी निकायले दिएको परिचयले चाहिँ उहाँहरूलाई परिचित गराउँछ र स्वाभिमानको लागि पनि हो एउटा चाहिँ। दोस्रो, आज त हामीले 20 वर्षको पुरा गरेको साथीहरूलाई दियौँ, 30 वर्ष पछाडिका पुगेका साथीहरूलाई चाहिँ हामीले 1 लाख रुपियाँको इन्सुरेन्स पनि छ, मेडिकल इन्सुरेन्स। अब आउने वैशाखदेखि चाहिँ त्यसलाई 2 लाखको गर्ने र 20 वर्ष पुरा गरेकोहरूलाई 1 लाखको इन्सुरेन्स गर्ने, त्यसको प्रिमियम चाहिँ बोर्डले नै तिर्छ, अर्थात् सरकारले तिर्छ, अनि त्यो फेसिलिटेट हुन्छ भन्ने हो।
परिचय पत्रले चलचित्रकर्मीहरूलाई पेशागत पहिचान मात्र दिएको छैन, कानुनी सुरक्षा, सरकारी सेवा र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्वको अवसर पनि प्रदान गरेको छ। यसले चलचित्रकर्मीहरूको डाटाबेस निर्माण गर्न सहयोग पुग्ने र चलचित्र उद्योगको व्यवस्थापनलाई व्यवस्थित बनाइने अपेक्षा गरिएको छ।
त्यस्तै चलचित्रकर्मीहरूको सामाजिक सम्मान वृद्धि, फिल्म निर्माण तथा छायाङ्कनका लागि सहजीकरण र सामाजिक सुरक्षा योजनामा सहभागी गराउने पहलका लागि परिचय पत्रलाई महत्त्वपूर्ण मानिएको छ। साथै यसले नेपालको संस्कृति संरक्षण र प्रचारमा योगदान पुर्याउने अपेक्षा पनि गरिएको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चारवटा अध्यादेश जारी। मुलुकको विकास र जनताको सेवालाई ध्यानमा राखेर अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको भनाई। सार्वजनिक सेवा प्रसारण नेपालको प्री लन्चिङ अर्थात् पूर्वारम्भ कार्यक्रम भोलिदेखि विभिन्न 8वटा सत्रमा गहन विषयगत छलफलको कार्यक्रम तय। एउटाबाट अर्को अस्पतालमा मन लाग्दै बिरामी रिफर गर्ने प्रवृत्ति रोक्न स्वास्थ्य मन्त्रालयको कडाई। अर्को अस्पतालमा भर्ना सुनिश्चित नभएसम्म बिरामीको जिम्मा रिफर गर्ने अस्पतालकै। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा स्वास्थ्य संस्थासम्मको पहुँच अझै भएन सहज। पूर्वाधार र दक्ष जनशक्तिको अभावले सुत्केरी र गर्भवती महिलाहरू अकालमै ज्यान गुमाउन बाध्य। भूकम्पका कारण भत्किएका घर मापदण्ड अनुसार पुनर्निर्माण गरेकालाई एकमुष्ट रकम दिने निर्णय। विपदबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 1 खर्ब 1 अर्ब रुपैयाँ लाग्ने अनुमान। अमेरिकाको लस एन्जल्समा फैलिएको डढेलो अझै नियन्त्रणमा आएन। 24 जनाको मृत्यु। भोलि र पर्सि आगो थप फैलने पूर्वानुमान। घर फर्कने आशामा लाखौं विस्थापित। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न मलेसियामा रहेको नेपाली टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग पराजित। बुधबार अमेरिकासँग अर्को अभ्यास खेल खेल्ने।
काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि बिछ्याइएका नयाँ पाइपलाइनको परीक्षण पूरा भएको छ। मेलम्चीको पानी पुनः वितरण सुरु भएसँगै आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले पाइपलाइनको परीक्षण सुरु गरेको थियो। मेलम्ची उपआयोजना 2 अन्तर्गत बिछ्याइएका कुल 33वटा खानेपानी वितरण सञ्जालका 980 किलोमिटर पाइपलाइनको परीक्षण सम्पन्न भएको निर्देशनालयका प्रमुख टीका बहादुर चौधरीले जानकारी दिनुभयो। परीक्षण सम्पन्न भएका थप 33 मध्ये 14वटा खानेपानी वितरण सञ्जालको स्वामित्व काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरिएकोमा अब बाँकी 19वटाको हस्तान्तरण प्रक्रिया अगाडि बढाइएको निर्देशनालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तरमा रहेको प्रयागराजमा लाग्ने महाकुम्भ मेलामा आजबाट दर्शनार्थीहरूले महास्नान सुरु गरेका छन्। मकर संक्रान्तिदेखि महाशिवरात्रिसम्मको 45 दिनको अवधिसम्म लाग्ने महाकुम्भ मेला प्रत्येक 12 वर्षमा लाग्ने गर्दछ। पवित्र गंगा, यमुना र सरस्वती नदीको संगम स्थल प्रयागराजलाई हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थलको रूपमा वर्णन गरिएको पाइन्छ। महाकुम्भको मेला लागेको अवसरमा प्रयागराजमा स्नान मात्र गर्नाले पनि मनुष्यले ज्ञात अज्ञात रूपमा गरेका सबै पापको नाश भई जन्म र मृत्युको यो सांसारिक मोह मायाबाट मुक्त भई दिव्य परलोक धामको प्राप्ति हुने धार्मिक विश्वास रहेको छ। यस वर्ष महाकुम्भ मेलामा 40 करोड भक्तजनले भ्रमण र स्नान गर्ने अनुमान मेला आयोजक समितिले गरेको छ। अमेरिकाको लस एन्जलस क्यालिफोर्नियामा लागेको डढेलोबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। 16 जनाको इटन क्षेत्रमा र 8 जनाको पालिसेड्स क्षेत्रमा मृत्यु भएको हो। केही दिन यता डढेलो नियन्त्रण गर्ने काममा सफलता प्राप्त भएकोमा फेरि हावाहुरी चल्ने भएकाले डढेलो थप फैलिने आशंका गरिएको छ। त्यहाँको सबैभन्दा ठूलो डढेलो लागेको पालिसेड्सका अग्नि नियन्त्रक प्रमुखले भोलि र पर्सि थप हावाहुरी चल्ने सम्भावना भएकोले आगलागी थप फैलन सक्ने बताएका छन्। यसबीचमा भीषण डढेलो र आगलागीका कारण आफ्नो घरबाट विस्थापित भएका दशौं हजार मानिस कम्तीमा अझै 4 दिनसम्म घर फर्कन नसक्ने अधिकारीहरूले बताएका छन्। बाँकी समाचार अघि फेरि केही बेर विश्राम।
अब आर्थिक समाचार। सरकारले अनुदान लिने तर त्यसलाई कार्यान्वयन नगर्ने कृषि सम्बन्धी परियोजना र आयोजनामाथि कारवाही गर्ने तयारी गरेको छ। अनुदानका नाममा वर्षेनी अर्बौं रकम प्रवाह हुने तर उपलब्धि नदेखिएपछि कृषि तथा पशुपक्षी मन्त्रालयले अनुदानको दुरुपयोग गर्नेमाथि कारवाहीको तयारी थालेको हो।
कृषि अनुदान लिएका आयोजनाहरूको नाम र विवरण पहिलो पटक सार्वजनिक गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदान लिएर दुरुपयोग गरेको पाइएमा कारबाही गर्ने निर्णयसहित प्रक्रिया अघि बढाएको हो। कृषि अनुदानमा वर्षेनी अर्बौं रुपैयाँ लगानी भए पनि वास्तविक किसानले अनुदान नपाएको भन्दै गुनासो आइरहँदा सरकारले अनुदान लिएकाहरूले गरिरहेको कामबारे जानकारी लिन लागेको छ। मन्त्रालयले अनुदान दुरुपयोग भएको उजुरीका आधारमा छानबिन गरी कारबाहीको दायराभित्र ल्याउने बताउँदै यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न चाहेमा पनि सघाउने बताएको छ। गत 5 वर्ष यता मात्र प्रत्यक्ष र अप्रत्यक्ष गरी 1 खर्ब 7 अर्ब 66 करोड रुपैयाँ कृषि अनुदान बापत वितरण भएको छ। तर त्यसको उपलब्धि सन्तोषजनक नरहेको भन्दै चौतर्फी आलोचना भएपछि मन्त्रालयले कारबाहीको कदम चालेको जनाएको छ।
अनुदान दिने कि नदिने भन्ने कुरा यो बहसको कुरा होइन, अनुदान चाहिन्छ, तर अनुदान दिने मोडालिटी, त्यसको सुशासन, शासनको पाटो होइन, कसरी दिने, उनीहरूलाई कतिसम्म दिने, कुन कुनमा दिने, कुन तहबाट दिने, त्यो खालको कुरामा चाहिँ साँच्चीकै बहस अझै पनि चाहिने जस्तो छ। अरू कुरा चाहिँ वास्तवमा अनुदानको राज्यको एक एक रुपियाँको पूर्ण सदुपयोग हुनुपर्छ र त्यो जे प्रयोजनका लागि अनुदान दिएको हो त्यो प्रयोजन चाहिँ कायम हुनुपर्छ भन्ने कुरामा हामी काम गरिरहेछौँ मन्त्रालयबाट।
मन्त्रालयका अनुसार पछिल्लो 5 वर्षमा अनुदानबाट करिब 1 करोड 6 लाख किसान लाभान्वित भएका छन्। सरकारले दिएका अनुदान रासायनिक मल, बाली तथा पशुधन बीमा, उखु उत्पादनमा प्रोत्साहन, साना सिँचाइ, बजार पूर्वाधार, कृषि औजार उपकरण, बिउ उत्पादन, उत्पादकत्व वृद्धि लगायतका क्षेत्रमा लगानी भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार प्रत्यक्षतर्फ मन्त्रालयबाट सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना, उखु किसानलाई प्रोत्साहन अनुदान, कृषि बीमा, कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई 20 अर्ब 30 करोड अनुदान रकम वितरण गरेको छ। यस्तै अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मललाई 87 अर्ब 35 करोड रुपैयाँ वितरण भएको छ। अनुदान लैजानेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, रानी जमरा गुलरिया सिँचाइ आयोजना, कृषि कार्यक्रम कार्यान्वयन एकाइ, कृषि क्षेत्र विकास कार्यक्रम, नेपाल लाइभस्टक इनोभेसन आयोजना र खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना पनि छन्। नेपालमा हाल 19 लाख किसान सूचीकृत रहेको तथ्याङ्क छ। तर वास्तविक किसानले भन्दा पनि पहुँचवाला, बिचौलिया र नक्कली किसानको कब्जामा कृषि अनुदान जाने गरेको आरोप सरकारमाथि लाग्दै आएको छ। क्यामेरामा राम थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय वाणिज्य बैंकले आफ्ना सेवा सुविधाहरूमा समय सापेक्ष परिमार्जन गर्दै लैजाने बताएको छ। 19औं वार्षिक साधारण सभामा बैंक सञ्चालक समितिका अध्यक्ष दिलीप कुमार ढुङ्गानाले प्रविधिमा आधारित विभिन्न सेवाहरूको माध्यमबाट ग्राहक समक्ष गुणस्तरीय सेवा प्रदान गर्दै आएको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रमा विद्यमान प्रतिस्पर्धाको सामना गर्न बैंकले आफ्नो प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्दै आएको समेत बताउनु भएको छ। साधारण सभाले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन र विभिन्न प्रस्तावहरू पारित गरेको छ। वाणिज्य बैंकले हाल 7 प्रदेशको 77 जिल्लाका सबै सदरमुकामसहित 294वटा शाखा कार्यालय मार्फत सेवा दिँदै आइरहेको छ।
आर्थिक समाचारका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, सुखमा साथ दिने, दुःखमा हात दिने।
अब खेलकुद समाचार।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकपका लागि मलेसियामा रहेको नेपाली महिला टोली विश्वकपको तयारीमा व्यस्त छ। विश्वकपकै तयारीमा नेपाली टोलीले अभ्यास खेल पनि खेलिरहेको छ। यसैबीच वेस्ट इन्डिजसँग खेलेको पहिलो अभ्यास खेलमा नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भयो। जितका लागि 110 रनको लक्ष्य पछ्याएको नेपाल 19.1 ओभरमा सबै विकेटको क्षतिमा 100 रनमा समेटियो। नेपालले विश्वकप अघि अर्को अभ्यास खेल बुधबार अमेरिकासँग खेल्ने तालिका छ। माघ 5 गतेदेखि सुरु हुने टी20 विश्वकपमा समूह डीमा परेको नेपालले माघ 5 गते बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु मैदानमा हुन लागेको फोर नेसन्स कप महिला फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु मैदान दशरथ रंगशालामा खेल्ने फोर नेसन्स कपमा नेपालको पहिलो प्रतिद्वन्द्वी किर्गिस्तान परेको छ। खेल तालिका अनुसार फागुन 5 देखि 14 गतेसम्म हुने प्रतियोगिताको पहिलो खेलमा नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्ने तय भएको हो। तालिका अनुसार नेपालले दोस्रो खेल फागुन 8 गते लेबनान र तेस्रो खेल 11 गते म्यानमारसँग खेल्नेछ। एन्फाले फिफा अन्तर्राष्ट्रिय खेल विन्डोको समयमा प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। आज राति कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चारवटा अध्यादेश जारी। मुलुकको विकास र जनताको सेवालाई ध्यानमा राखेर अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीको भनाई। सार्वजनिक सेवा प्रसारण नेपालको प्री लन्चिङ अर्थात् पूर्वारम्भका कार्यक्रम भोलिदेखि विभिन्न 8वटा सत्रमा गहन विषयगत छलफलको कार्यक्रम तय। एउटाबाट अर्को अस्पतालमा मन लाग्दी बिरामी रिफर गर्ने प्रवृत्ति रोक्न स्वास्थ्य मन्त्रालयको कडाई। अर्को अस्पतालमा भर्ना सुनिश्चित नभएसम्म बिरामीको जिम्मा रिफर गर्ने अस्पतालकै। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा स्वास्थ्य संस्थासम्मको पहुँच अझै भएन सहज। पूर्वाधार र दक्ष जनशक्तिको अभावले गर्भवती तथा सुत्केरी महिलाहरू अकालमै ज्यान गुमाउन बाध्य। भूकम्पका कारण भत्किएका घर मापदण्ड अनुसार पुनर्निर्माण गरेकालाई एकमुष्ट रकम दिने निर्णय। विपदबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 1 खर्ब 1 अर्ब लाग्ने अनुमान। अमेरिकाको लस एन्जलसमा फैलिएको डढेलो अझै नियन्त्रणमा आएन। 24 जनाको मृत्यु। भोलि र पर्सि आगो थप फैलने पूर्वानुमान। घर फर्कने आशामा लाखौं विस्थापित। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न मलेसियामा रहेको नेपाली टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग पराजित। बुधबार अमेरिकासँग अर्को अभ्यास खेल खेल्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।